नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी बजार अनुगमनको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक गोकुल प्रसाद धिताल। सर, स्वागत छ।
हस्, धन्यवाद।
आजकल केही समय भयो बजार अनुगमनको हल्लीखल्ली अलिक बढी चलिरहेछ है। यो हल्लीखल्ली मात्रैमा सीमित भइरहेछ कि प्रभावकारी पनि भइरहेछ? यहाँहरूको मूल्याङ्कन कस्तो छ?
होइन, यो हल्लीखल्लीमा मात्रै सीमित छैन, प्रभावकारी पनि हुँदै गइराखेको छ। यो चाहिँ अब पहिला यो उपभोक्ताको हित संरक्षणको लागि छुट्टै यो सरकारी संस्थाको चाहिँ व्यवस्था थिएन। अहिले आएको चाहिँ यो नयाँ संविधानमा उपभोक्ताको हक हित सम्बन्धमा स्पेसल व्यवस्था छ, मौलिक हकमै व्यवस्था गरेका छ। र त्यसै गरी राज्यको नीतिमा पनि यो कालोबजारी, कृत्रिम अभाव जस्ता कुरा, मिसावट जस्ता कुराबाट चाहिँ उपभोक्ताहरू संरक्षित हुनुपर्छ र उपभोक्ताहरूको हित हुनुपर्छ भन्ने कुरोमा जोड दिएको छ।
अहिले अलिक बढी बाध्यकारी जस्तो पनि भयो, त्यस कारणले पनि गर्नुपर्ने भएर गरिरहनु भएको छ।
होइन, यो यसैको सन्दर्भमा अब अहिले चाहिँ छुट्टै आपूर्ति मन्त्रालय पनि स्थापना भयो र मन्त्रालय अन्तर्गत यो चाहिँ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग छुट्टै चाहिँ अर्गनाइजेसनको स्थापना भएपछि अब हामीले चाहिँ स्पेसल्ली बजारमा चाहिँ हाम्रो कामहरू फोकस गरेका छौँ उपभोक्ताको हितको लागि। त्यसले गर्दाखेरि अब बजार अनुगमन तीव्र रूपमा भइराखेको छ र चाहिँ पोजिटिभ मेसेज उपभोक्ताहरूमा गइराखेको पनि हाम्रो चाहिँ।
सामान्यतया अनुगमन भनेपछि दुई किसिमले गर्नुहुन्छ तपाईँहरूले। एउटा चाहिँ नियमित अनुगमन, नियमित जसो यहाँको कार्यतालिकामा परे अनुसार अनुगमन गरिरहने। अर्को भनेको चाहिँ उपभोक्ताबाट प्राप्त गुनासोका आधारमा कम्प्लेन्ट्स आयो भने त्यस पछाडि कहाँबाट कम्प्लेन्ट्स आउँछ त्यहाँ गएर यहाँहरूले गर्ने खालको अनुगमन, यसरी तपाईँले अनुगमन गरिरहनु भएको हुन्छ।
हजुर,
यो यसपटकको अनुगमन चाहिँ कस्तो किसिमको अनुगमन? यो चाडबाट पनि आउन लाग्यो, अब अलिकति सक्रियता देखाउनुपर्छ भनेर गर्नुभएको हो भन्ने कुरा होस्,
होइन, सक्रियता चाहिँ अब यस्तो छ, हाम्रो रेगुलर किसिमको यहाँले अघि भनिसक्नुभयो, रेगुलर किसिमको त हाम्रो भइ नै रहन्छ र त्यसलाई पनि हामीले इफेक्टिभ रूपमा लगाएका छौँ। र अब अहिले हाम्रो चाहिँ अब आज हिजोदेखि सुरु भयो, यो चाहिँ विशेष खालको बजार अनुगमन हो।
कसरी विशेष?
र यो अहिले चाहिँ नयाँ सरकार चेन्ज भएसँगै सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ उपभोक्ताको हकहितमा चाहिँ विशेष जोड दिनुभएको छ र त्यही अनुसारको निर्देशन सरकारलाई चाहिँ भएको छ, हाम्रो चाहिँ मन्त्रालयलाई भएको छ, मन्त्रालय मार्फत हामीलाई पनि निर्देशन भएको छ। र चाहिँ अब यो उपभोक्ताहरू महँगो मूल्य वृद्धि, कालोबजारी र डेट एक्सपायर वस्तुहरू चाहिँ प्रयोग गरिराख्नु भएको र यसले गर्दाखेरि स्वास्थ्यमा गम्भीर असर पर्ने स्थिति आएको अवस्था चाहिँ महसुस भएकोले यसलाई चाहिँ बढी जिम्मेवारपूर्वक रूपले चाहिँ समाधान गरेर एउटा चाहिँ स्वच्छ बजारको स्थापना गर्नुपर्छ भन्ने खालको।
यसमा नि सर, जस्तै अब यो आपूर्ति मन्त्रालय पनि छ, तपाईँहरूको आपूर्ति व्यवस्थापन उपभोक्ता हित संरक्षण विभाग पनि छ, तपाईँ आफै यसको महानिर्देशक हुनुहुन्छ, त्यसको कामै त्यही छ, तपाईँहरूको कामै त्यही छ, त फेरि सरकारले निर्देशन दिनुपर्ने अनि निर्देशन दिएपछि अब विशेष हो यो भनेर गरिरहनु पर्ने है, हामीले कसैले भनिदिनु पर्ने गर भनेर।
हजुर, होइन, अब यस्तो छ, अब यो चाहिँ सरकार प्रमुख भनेको चाहिँ अब देशभरिको जनताको प्रतिनिधित्व गरेर चाहिँ आउने संस्था हो त्यो, होइन। अब प्रमुखज्यूहरूलाई चाहिँ अब जनतामा चाहिँ कुन कुरोले चाहिँ बढी असर परेको छ भन्ने खालको अनुभूतिको आधारमा अब विशेष काम गर्नलाई चाहिँ निर्देशन हुने गरेको छ, हुन्छ नै त्यस्तोमा। अब जस्तै सेक्युरिटीका कुराहरू हुन सक्छन्, अब यो उपभोक्ताको हितका कुराहरू हुन सक्छन्।
त्यो निर्देशन चाहिँ किन हुन्छ भन्दा निर्देशन नदिइकन काम नभएपछि निर्देशन हुन्छ।
होइन, त्यस्तो कुरो होइन। अब अहिले नै भन्न न, अहिले चाहिँ के छ भनेदेखि अब हाम्रो यो अनुगमन, बजार अनुगमन पनि मुख्यतया हाम्रो 10-11वटा निकायहरू सम्बन्धित छन्। जस्तै चाहिँ अब स्वास्थ्यको क्षेत्रमा चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट हुन्छ, शिक्षाको क्षेत्रमा शिक्षा मन्त्रालय अन्तर्गत हुन्छ। अब हामीले चाहिँ यो अगुवाई पनि हो र अब यो कोअर्डिनेसनको हिसाब किताबमाले चाहिँ हामीले अगाडि बढेको हो।
त्यसको अगुवाई तपाईँहरूले गर्नुहुन्छ, त्यो मात्रै हो।
र यो अहिले अब जस्तै अब अहिले विशेष मतलब चाहिँ स्रोत साधनहरू सबै चाहिँ निकायहरूबाट चाहिँ प्रतिनिधिहरू मागेर होइन, यो चाहिँ अब अलि व्यापक रूपमै चाहिँ गइराखेको स्थिति छ। स्पेसल हाम्रो मात्रै चाहिँ इफोर्ट भन्दा नि यो संयुक्त इफोर्टमा चाहिँ हामी अहिले चाहिँ बजारमा गइराखेको।
यहाँले पनि अघि प्रसङ्ग उठाइहाल्नुभयो, नयाँ सरकार बनेपछि अहिलेका प्रधानमन्त्रीले पटक पटक निर्देशन दिइरहनु भएको छ। हिजो मात्रै पनि एकपटक फेरि भन्नुभएको रहेछ अलिकति जनतालाई अनुभूति हुने किसिमले गर्नुहोस् भनेर। तपाईँले जति यो अहिले पछिल्लो विशेष अनुगमन भन्नुभएको छ नि, विशेष अनुगमन कति समयको लागि यहाँले तयारी गरिरहनु भएको छ? यो अनुगमन पछि चाहिँ जनताले अनुभूति गर्न सक्ने गरेर चाहिँ अनुगमन गरिरहनु भएको तपाईँले, जस्तो बजारमा
हो, पक्कै नै हो। योभन्दा अगाडि पनि हामीले चाहिँ गर्न चाहिँ गरिरहेका छौँ। जस्तै अब यहाँहरूकै उसमा पनि मिडियाहरूमा पनि आइरहेको छ। अब पानीमा हामी गयौँ, पानीमा पनि चाहिँ गुड मेसेज गइरहेको छ होइन। अब उद्योगीहरू, उद्योगी व्यवसायीहरूले चाहिँ हामीले चाहिँ मतलब सतर्कता साथ एउटा चाहिँ क्वालिटीको वस्तु बजारमा दिनुपर्ने रहेछ भन्ने खालको चाहिँ महसुस गर्न थाल्नुभएको छ। जस्तै फ्रुटीको केसमा चाहिँ त्यो अलि मतलब चाहिँ खान नहुने खालको हामीलाई कम्प्लेन आयो, हेर्दाखेरि चाहिँ उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो। हामीले चाहिँ गाडी नै लगाएर त्यहाँ चाहिँ पेलेर सबै चाहिँ डिस्ट्रोय गऱ्यौँ होइन। अब त्यस्तै चाहिँ अब सिलिन्डरका कुराहरू आइरहेका छन्। सिलिन्डरमा नै त्यो सिद्धार्थ ग्यासको चाहिँ हामीले 243वटा चाहिँ सिलिन्डर
तपाईँहरू जहाँ जहाँ जे जेमा पुग्नुभयो सबै ठाउँमा यस्ता विकृतिहरू भेटिए।
विकृतिहरू चाहिँ अब यस्तो छ नि त, हामी चाहिँ अब अनुगमन गरेको ठाउँमा सबै ठाउँमा विकृति छ भन्न खोजेको चाहिँ होइन, तर अधिकांश ठाउँमा गएको ठाउँमा, किनभने हामी कम्प्लेनको आधारमा हामी चाहिँ बुझेर त्यस्तो त्यस्तो ठाउँ टार्गेट गरेर जान्छौँ र त्यस्तो ठाउँमा गएको ठाउँमा चाहिँ विकृतिहरू चाहिँ फेला परेको छ। र विकृति फेला नपरेको ठाउँमा त्यो जेनरल अनुगमन हुने भयो, त्यो चाहिँ कुनै पनि मिडियामा प्रकाशन पनि आउने भएन, त्यो चाहिँ त्यो राम्रो छ राम्रो छ ठिक छ भन्ने हिसाब किताबले गयो।
त्यसमा तपाईँहरूले अलिक बढी गुनासो आउने एउटा कुरा के छ भने तपाईँहरू जानुहुन्छ, विकृति छ, यसमा समस्या छ भनेर भन्नुहुन्छ, तर कारबाही नगरिकन त्यत्तिकै फर्कनुहुन्छ अरे नि धेरै ठाउँमा।
नराम्रो भएकोमा चाहिँ होइन त्यस्तो कुरो त्यो कारवाही तपाईँले अहिले भने नि त मैले कारवाही नगर्ने भएदेखि त्यो फ्रुटी चाहिँ ट्रक लगाएर हामी त्यसरी चाहिँ पेलेर सडकमा फाल्थ्यौँ, मतलब चाहिँ बगाउँथ्यौँ त बगाउँथ्यौँ होइन।
त्यो त एउटा उदाहरण भयो।
त्यस्तै खालको उदाहरणहरू थुप्रै छन्। जस्तै अब अहिले हामीले चाहिँ त्यो यो चाहिँ क्लिनिकहरू, स्वास्थ्य क्लिनिकहरू चाहिँ दर्ता नभएर चलाएकोहरू कतिवटा हामीले चाहिँ बन्द गरिराखेका छौँ होइन। अब औषधिमा चाहिँ औषधि व्यवस्था विभागको साथीहरूसहित लगेर त्यसलाई चाहिँ नियमन गरेका छौँ। डेट एक्सपायर वस्तुहरू ठाउँको ठाउँ हामीले नष्ट गरेर आएका छौँ। हाम्रो चाहिँ अब त्यो अनुगमन गरेको ठाउँमा चाहिँ हामीले त्यतिकै चाहिँ छोडेर आएका छौँ।
जस्तै तपाईँहरू अनुगमन गरेर फर्किए पछाडि जहाँ जहाँ समस्या छ भनेर यहाँले फर्केर आउनुभएको हुन्छ, सिलबन्दी गरेर अथवा कानुनी प्रक्रिया कारबाहीको प्रक्रियामा लगेर, त्यसपछि फोन आउने, बार्गेनिङ सुरु हुने पनि हुन्छ होला है?
होइन, त्यस्तो चाहिँ अहिलेसम्म अब छैन, एकदम छैन, कम्प्लिटली छैन।
अहिलेसम्म छैन, नढाँटी भन्दाखेरि छैन। ए
र हामीलाई चाहिँ माथिल्लो निकायबाट पनि यो चाहिँ नाजायज कुरोमा कुनै पनि धम्की, कुनै पनि फोनमा चाहिँ तपाईँहरू नडर्नु होला भन्ने हामीलाई प्रष्ट निर्देशन छ र त्यस्तो खालको चाहिँ अहिलेसम्म आएको
जस्तो तपाईँले अघि भन्नुभयो नि, जस्तो 10-12वटा सङ्घ संस्थाहरूको समन्वयमा अनुगमनहरू हुन्छ, जस्तो शिक्षा सम्बन्धीमा शिक्षा सम्बन्धी नै सरकारवालाहरू, स्वास्थ्यमा स्वास्थ्यकै, अरू क्षेत्रमा अरू नै सरकारवालाहरू, यो सरकारवालाहरू बिचमै बार्गेनिङ गर्ने, मिलेर खाने भन्ने हुन्छ अरे नि त्यो अनुगमनमा त।
हजुर
त्यस कारणले अनुगमन तीव्र रूपमा अगाडि बढाए जस्तो हुन्छ अरे बेला बेलामा, त्यस्तो कुरा आउने गर्छ।
होइन होइन, त्यस्तो खालको चाहिँ त त्यो अब गलत मेसेज पनि होला होइन। अब हाम्रो चाहिँ एउटा सामान्य के छ भने हामीले स्वच्छ किसिमले काम चाहिँ हुँदैन कि भन्ने खालको शङ्का आशंका एउटा चाहिँ लिने पनि हाम्रो प्रवृत्ति छ।
झन् ऊर्जा दिन्छ नि फेरि त्यस्तो आशंकाले तपाईँहरूलाई काम गर्नलाई।
र होइन, पक्का हो, हामी चाहिँ त्यो नेगेटिभ कुरोहरूलाई पनि हामी चाहिँ त्यसमा केही मतलब कमी कमजोरी छ भने सुधार्नलाई हामीलाई फिडब्याकै हुन्छ। त्यसमा हामी चाहिँ अझ सतर्क भएर यसमा चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। त्यो चाहिँ अब गलत कुरोले पनि हामीलाई चाहिँ मतलब असल गर्नलाई चाहिँ हामीलाई त्यो उत्प्रेरित चाहिँ गर्छ, मोटिभेसन चाहिँ दिन्छ पक्कै।
त्यसो भनिदिनुहोस् न त, अहिलेसम्म कति व्यवसायहरू अथवा त्यस्ता काममा संलग्न कतिजना चाहिँ अहिले कारबाहीको प्रक्रियामा छन्, त्यस्तो केही डेटा तपाईँसँग अहिले छ?
अब यो डाटा चाहिँ मलाई ल्याउन भन्नु भएन होइन।
टेन्टेटिभली सरस्वती तपाईँलाई थाहा छ?
अब तर चाहिँ अब यही महिनामा पनि हामीले चाहिँ अब डेरीमा चाहिँ डेरीको सम्बन्धमा केही यो भाँडोको चाहिँ नापजाँचमै केही डिफेक्टहरू देखिया छ नापतौलमा, त्यसमा चाहिँ कारवाही भएको छ।
नाम तौलमै समस्या।
अनि त्यस्तै गरेर चाहिँ अब हाम्रो चाहिँ यो अस्ति चाहिँ यो नापतौल सम्बन्धमा अनुगमन गर्दाखेरि झन्डै एक गाडी चाहिँ त्यो नापतौलका सामानहरू उठाएर हामीले गुणस्तर तथा नापतौल विभागमा यो ठिक छ कि छैन परीक्षण गर्नलाई पठाइराखेका छौँ होइन। अब त्यस्तै गरेर तरकारी बजारहरू सरसफाइ गर्नलाई हामीले चाहिँ उत्प्रेरित गरेका छौँ। जस्तै अस्ति तपाईँहरूकै चाहिँ मेसेजमा आयो, जस्तै सरकारी मतलब अस्पतालका क्यान्टिनहरूमा हामीले चाहिँ अनुगमन गऱ्यौँ, निरीक्षण गऱ्यौँ, त्यहाँ फोहोरहरू देखियो, त्यसलाई चाहिँ सुधार गर्नलाई हामीले चाहिँ निर्देशनहरू दिएका छौँ। र त्यस्तै गरेर चाहिँ सिलिन्डरहरू, यो सिद्धार्थ ग्यासको सिलिन्डर 243वटा यो चाहिँ नष्टै गर्नुपर्ने भनेर हामीले चाहिँ त्यसलाई आदेश दिएका छौँ। अब मिठाईहरूमा अनुगमन भएको छ, त्यो चाहिँ कुनै चाहिँ अदालतमा मुद्दा लैजाने तयारी छ भने कुनैको चाहिँ हामीले गुणस्तर परीक्षणको लागि चाहिँ गुणस्तर विभागमा पठाइरहेका छौँ, खाद्य गुणस्तर विभागमा।
त्यसको प्रतिवेदनहरू आउन बाँकी छ। प्रतिवेदन आएपछि हामीले चाहिँ त्यो बेठिक छ भने त्यसमा कारवाही गर्छौँ, नगरेको होइन। यस्ता हामी चाहिँ तमाम उदाहरणहरू दिन सक्छौँ, तर चाहिँ अब यो टाइम पनि लिमिटेसन छ र यो सबै तथ्याङ्कहरू चाहिँ अहिले मैले बोकेर आएको छैन।
ठिक छ।
तर यसले चाहिँ हामीलाई हाम्रो बजारमा चाहिँ एउटा पोजिटिभ मेसेज र चाहिँ उपभोक्ता वर्गमा पनि यो विभागमा चाहिँ कम्प्लेनहरू लिएर गएपछि, नराम्रा चिजहरू लिएर गएपछि कारवाही हुँदो रहेछ भन्ने एउटा विश्वास आएको छ। त्यो फ्रुटीको सम्बन्धमा बाल कल्याण समितिदेखि लिएर थुप्रैले हामीलाई चाहिँ ल यो चाहिँ यो प्रशंसनीय कार्य गर्नुभयो, धन्यवाद भनेर पत्रहरू आएको चाहिँ स्थिति छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा, प्रभावकारी रूपमा लगेका पनि छौँ र पब्लिकबाट त्यस्तो खालको रेस्पोन्स पनि पाएको अवस्था छ।
अब यो अनुगमनसँगै जोडेर हामीले अरू समयमा पनि विभिन्न सरकारहरूसँग कुरा गरिरहँदाखेरि उहाँहरूको एउटा विषय के पनि हुन्छ भने जसरी तपाईँहरूले कारबाहीको प्रक्रियामा अगाडि बढाउनुहुन्छ नि, यो अगाडि बढाउँदाखेरि कतिपय सन्दर्भमा वाणिज्य विभाग अथवा यहाँहरूले जसरी इनिसिएटिभ गरेर गर्नुभएको कार्यक्रम चाहिँ पछि अदालतसम्म मुद्दा पुग्दाखेरि तपाईँहरूले हार्ने अवस्था आउँछ अरे होइन, किनभने विभिन्न किसिमका त्यहाँ अरू चलखेल भएर तपाईँहरूले हार्ने अवस्था आउने भएको कारणले गर्दाखेरि मुद्दा दायर गर्ने डराउनुहुन्छ। कहिलेकाहीँ मुद्दा दायरै भयो भने पनि अख्तियारको डरले मात्रै पनि दायर गर्नुहुन्छ भन्नेसम्मको कुरा पनि यहाँ आउने गर्छन्। त्यसमा तपाईँले एकदम नडाँटिकन भनिदिँदाखेरि तपाईँलाई कुनै डर छैन नि होइन?
त्यो चाहिँ होइन, मलाई ढाँट्न पर्ने कुनै जरुरतै छैन। म प्रष्ट जे कुरो हो त्यही राखिदिने हो।
प्रष्ट छ भन्नुहोस् त, वास्तविकता के हो?
हामी कुनै डर धाकमा हामी मुद्दा लाने पनि होइन। हामीले देखेको हो, किनभने यो देशको सम्पूर्ण जनताहरू, नागरिकहरू उपभोक्ता हुन् र हामीले चाहिँ कुनै उद्योगिक व्यवसाय व्यापारीको चाहिँ खिलाफमा उनीहरूको चाहिँ मतलब चाहिँ प्रतिशोधको भावना राखेर लानुपर्ने स्थिति पनि छैन, होइन। र हामीले चाहिँ एउटा गुड मेसेज के दिने हो भने व्यवसाय मित्रहरू, उत्पादकहरू, उद्योगीहरूले एउटा क्वालिटीको चिज वस्तु उत्पादन गरेर बजारमा लगिदिनुहोस् है, नियमसँग ढङ्गले।
नियमसङ्गत ढङ्गले गरिदिनु पर्यो।
त्यसमा त हामी उहाँहरूलाई पनि चाहिँ मोटिभेट गर्न चाहन्छौँ, किनभने बजारमा सामान नआए त हामी उपभोक्ताहरू सकसमा पर्छौँ नि त। तर आउनु चाहिँ पर्यो, गुणस्तरको सामानहरू आउनु पर्यो। र हामीले चाहिँ अब डिफेक्ट देखिएको ठाउँमा अदालतमा लानुपर्ने कुरोहरूमा हामी मुद्दा दायर गर्छौँ र सम्बन्धित निकायहरूमा कारबाहीको लागि पठाउनु पर्ने कुराहरू सम्बन्धित निकायहरूमा हामी फरवर्ड पनि गर्छौँ। यस्तो यस्तो चाहिँ डिफेक्ट पर्यो। अब जस्तै अब तपाईँलाई मैले अघि पनि अनुरोध गरेँ, मतलब राखेको कुरो उदाहरणहरू जस्तै चाहिँ अब खाद्यको कुरोहरू खाद्यमा पनि हामी पठाउँछौँ।
केही उदाहरणहरू तपाईँले पेस गर्नुभयो।
यता मासुको सम्बन्धमा डिफेक्ट देखियो भने पशु सेवा विभागमा कारबाहीको लागि पठाउँछौँ। अब नापतौलको सम्बन्धमा गुणस्तर तथा नापतौल विभागमा हामी रिक्वेस्ट गर्छौँ। त्यो उहाँहरूको आफ्नो क्षेत्रको चाहिँ कानुनले उहाँहरूलाई अधिकार दिएको छ र उहाँहरूको प्रतिनिधिहरू लिएर हामी संयुक्त बजार अनुगमनमा जान्छौँ। र चाहिँ हामी त विशुद्ध चाहिँ मतलब प्रशासनिक मान्छेहरू मात्रै छौँ हामी विभागमा। हामीले प्राविधिक साथीहरूलाई चाहिँ सम्बन्धित विभागमा रिक्वेस्ट गरेर लिन्छौँ र उहाँहरूको विज्ञको चाहिँ त्यहाँ अनुगमनमा के डिफेक्ट देखिन्छ त्यसको आधारमा हामी कारवाही अगाडि बढाउने गर्छौँ।
त्यसो भए तपाईँले यो भन्न सक्नुहुन्छ कि जस्तै योभन्दा अगाडि जहाँ जहाँ अनुगमन गरेर डिफेक्ट भेटाउनु भएको छ, जस्तो पानीको कुरा गर्दाखेरि पनि मासुको, औषधिको अथवा मिठाईको कुनै पनि भनौँ न, तपाईँहरू जहाँ पुग्नु भएको छ, जहाँ डिफेक्ट भेट्नु भएको छ र त्यहाँ कारवाही गरेर फर्काउनु भएको छ, ती ठाउँहरूबाट लिने सेवाहरू अब चाहिँ चुस्त र दुरुस्त छन् भनेर अनुभूति दिलाउन तपाईँले सक्नुहुन्छ वास्तवमै?
यस्तो छ, अब सुधार अवश्य भएको छ, किनभने उहाँहरू कन्सियस हुनुहुन्छ, अब गर्नु हुँदैन है यस्तो चाहिँ यो हामी चाहिँ केयरफुल हुनुपर्छ भनेर उहाँहरू चाहिँ कन्सियस हुनुहुन्छ।
तर त्यतिले मात्रै पुग्छ र?
जस्तै होइन, त्यतिले पुग्दैन, तर हामी फलोअपमा जान्छौँ। त्यसमा त्यहाँ चाहिँ हामीले दिएको निर्देशनको पालना गर्नुभएको छ कि छैन भनेर फलोअप गर्छौँ र पालना नभएको स्थिति देखियो भने अनि व्यवसाय
जस्तो उपभोक्ताको कोणबाट मैले भन्दाखेरि चाहिँ जस्तै तपाईँ पानीमा अनुगमन गरेर फर्काउनु भयो, उपभोक्ताले त पानी फोहोर रहेछ भनेर बुझ्ने कि होइन अब पानी सफा भयो, अब शुद्धसँग हामीले उपभोग गर्न पाउने भयो भनेर निर्धक्कसँग बुझ्ने?
उपभोक्ता मित्रहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो पानीमा हाम्रो होइन, पानीमा हाम्रो सीमित रूपमा मात्रै मतलब चाहिँ अनुगमन भएको छ।
उदाहरणको रूपमा मैले पानी भनेको।
त्यति अनुगमनले बजारमा पानी सबै शुद्ध किसिमले आयो भनेर हामीले भन्न सक्ने स्थिति छैन। र हामीले अब यो अनुगमनको चाहिँ क्रममा पानीलाई पनि एउटा चाहिँ फोकस गरेर छुट्टै चाहिँ अनुगमन टोली खटाएका छौँ। यसले अलि मेसिभ रूपमा चाहिँ उद्योगहरूमै गएर अनुगमन गर्छ।
कहिले गर्छ त्यसै?
होइन, सुरु भइसकेको छ, आजैबाट सुरु हुन्छ।
ए
र त्यसपछि अब त्यहाँ भएका विकृतिहरू हामी त्यो सबै चाहिँ उद्योगहरूबाट पानी ल्याएर गुणस्तर परीक्षण गर्छौँ र परीक्षणमा तलमाथि देखिएकोलाई हामी कारवाही अगाडि बढाउने हो र परीक्षणमा ठिक देखिएकोलाई त उहाँहरूले जसरी उत्पादन गरिराख्नु भएको छ उत्पादन गर्दै रहनुहुन्छ।
त्यो अघि नै पनि हामीले चर्चा गऱ्यौँ नि, जनताले अनुभूति गर्ने गरेर भनेको चाहिँ के होला भन्ने मैले बुझेको। त्यो भनेको चाहिँ तपाईँहरूले अनुगमन गरिसके पछाडि बजार अब चुस्त र दुरुस्त छ, अब हामी डराउनु पर्ने अवस्था केही पनि छैन भन्ने खालको एउटा मेसेज जानुपर्ने होला होइन? त्यो जान चाहिँ अझै कति समय लाग्छ?
त्यो पक्कै हो। अब मेसेज जाने कुरो चाहिँ
मेसेज त हामीले अहिले यत्तिकै बोल्यौँ भने पनि जान्छ, यसको अर्थ रहेन।
होइन, मेसेज
वास्तवमा बजारमा त्यो खालको वातावरण रहन चाहिँ
जाने क्रम चाहिँ त सुरु भइसकेको छ। हेर्नुहोस्, जस्तै अब मासुको प्रयोगमा पनि हामीले चाहिँ हेरेर प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरो उपभोक्तालाई सचेतना बढाएको छ।
अलिकति सचेतना चाहिँ बढायो।
मुख्य कुरो त सचेतना हो नि त, किनभने कस्टमर्स भनेको चाहिँ मतलब व्यवसायीहरूको लागि सबैभन्दा माथिल्लो मतलब भगवानै हो होइन, कस्टमर्स are the God भन्छ।
भगवान नै हो भन्छ।
अब कुनै कस्टमरले कुनै चिज चाहिँ किन्दैन भने त त्यो उद्योग त डुब्यो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ कस्टमर भन्दाखेरि हामी सबै पर्छौँ। हामीलाई चाहिँ के महसुस भइरहेको छ भने अब लेबल भएको पानी, डेट एक्सपायर नभएको पानी र चाहिँ सिल प्याक राम्रोसित भएको पानी हामीले पिउनु पर्ने रहेछ, हेरेर मात्रै किन्न पर्ने रहेछ। प्राइसको सम्बन्धमा नै एमआरपी कति लेखिया छ त्योभन्दा बढी चाहिँ तिर्न नहुने रहेछ। मासु किन्न जाँदाखेरि मासु बेच्ने ठाउँ कतिको सरसफाइ छ होइन, कतिको व्यवस्थित खालले चाहिँ राखेको छ त्यो हेरेर मात्रै खरिद गर्न पर्ने रहेछ। र बजारमा सामान खरिद गर्दाखेरि पनि डेट एक्सपायर, लेबलिङ होइन, मूल्य, सरसफाइ आदि चाहिँ हेरेर मात्रै खरिद गर्नुपर्ने रहेछ भन्ने खालको मेसेज चाहिँ उपभोक्ता वर्गहरूमा गएको चाहिँ मैले महसुस गरेको छु।
अब यो यहाँहरूले अनुगमन गरिरहनु भएको छ, त्यसमा दुई मत भएन। यो अनुगमन गर्ने क्रममा चाहिँ जस्तो अरू सरकारवालाहरूले पनि हामीसँग कुराकानीमा कहिलेकाहीँ बताउने गर्नुहुन्छ, यो दाल चामल पानीभन्दा बाहिर गएर अनुगमन गर्न सकेन यो समितिले, खालि खाद्य वस्तु भनेको छ, खालि दाल चामल पानी, अलिकति बढी अलिकति मासु औषधिसम्म पुगेको छ, योभन्दा अरू विषयहरू छैनन् अनुगमन गर्न, अझ योभन्दा बृहत रूपमा जान सकिँदैन भनेर भन्ने गर्नुहुन्छ क्या?
होइन, अब यो होइन छ।
सोच्नु भएको छैन यो बारेमा?
अब अहिले चाहिँ मुख्य कुरो जनस्वास्थ्यलाई गम्भीर असर पर्ने, किनभने उपभोक्ताको हाम्रो स्वास्थ्य भनेको सबैभन्दा ठुलो चिज हो। त्यसले गर्दाखेरि स्वास्थ्यलाई असर पर्ने चिजहरूमा हाम्रो पहिलो प्रायोरिटी हो, त्यसमा चाहिँ फोकस गरेर हामीले अनुगमन गरिरहेका छौँ। अब आजैदेखि सुरु हुने अनुगमन चाहिँ हाम्रो चाहिँ अब यो नापतौल सम्बन्धमा र निर्माण सामग्रीहरूको गुणस्तरको सम्बन्धमा अब हाम्रो चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ हामी क्षेत्रहरू व्यापक गर्दै लाने चाहिँ हाम्रो कार्यक्रम छ।
यो विषयमा पनि सोच्नु भएको छ।
अब आजैदेखि हाम्रो त्यो मतलब गुणस्तरकै चाहिँ यो निर्माण सामग्रीहरूको सम्बन्धमा आज बिहानैबाट चाहिँ टोली खटिसकेको छ,
भनेपछि यहाँले बजारका सबै आयामहरू भनौँ न, सबै विषयहरूसँग सम्बन्धित रहेर चुस्त र दुरुस्त बनाउने अभियानमा यहाँहरू लागिरहनु भएको छ।
लागेका छौँ। हाम्रो प्रयास चाहिँ जारी छ र जारी रहन्छ।
कस्तो छ बजारमा गएर हेर्दाखेरि कति समय जति लाग्ला सबै चुस्त दुरुस्त बनाउनलाई? हुन त एउटा प्रक्रिया हो,
अब यो एउटा चाहिँ अब निरन्तर चलिरहने प्रक्रिया हो यो होइन। अब तर के छ भने अहिले चाहिँ बजारमा यो क्वालिटी सम्बन्धमा, मिसावट, डेट एक्सपायर सम्बन्धमा चाहिँ जे गरे नै हुन्छ भन्ने खालको एउटा चाहिँ मतलब चाहिँ मानसिकता देखिन्छ र त्यसलाई चाहिँ अब यो यसरी चाहिँ यस्तो खालको मानसिकता चाहिँ रहनुहुन्न, यो हामीले चाहिँ चुस्त दुरुस्त फ्रेस सामानहरू चाहिँ राख्नुपर्छ भन्ने खालको मेसेज चाहिँ त हामी दिन्छौँ।
मानसिकताको विकास भएको छ। अब सबै उपभोक्ताले, सरकारका मन्त्रीहरूले, नेताहरूले, तपाईँहरूले, सबै सरकारहरूले भनिरहनु भएको छ बजारमा कालोबजारी बढेको छ भनिरहनु भएको हुन्छ, सधैँ जसो हामीले सुनिरहेको हुन्छौँ, सबैलाई थाहा छ, यसको नियन्त्रणको प्रयास पनि भइरहेछ भनेर तपाईँले भनिरहनु भएको छ। अब अझै यसलाई सक्रियता बढाउनको लागि यतिले पुग्छ तपाईँहरूको प्रयास कि त्यसमा?
होइन, यो त अहिले सुरुवात हो। यसको चाहिँ मतलब क्षेत्रहरू थुप्रै क्षेत्रमा हेर्न पर्ने स्थिति छ। अब मूल्य चाहिँ मूल्यको सम्बन्धमा एमआरपी नराखेका वस्तुहरू पनि बजारमा आछ, त्यसको मूल्य कसरी चाहिँ निर्धारण गर्ने भन्ने कुरो छ। र चाहिँ अरू अब जस्तै अब यो उत्पादित सामानहरू बाहिर विदेशबाटहरू पनि आउँछन्। जस्तै अब नेपालमा चाहिँ सामानहरू भित्रिँदाखेरि अहिले पनि मिडियाहरूमा पनि आइरहेको छ, क्वारेन्टाइन टेस्ट गरेर मात्रै चाहिँ सामानहरू स्वदेशमा आउनुपर्छ भन्ने कुरो त्यो जायज कुरो छ। किनभने लेबल पनि नराखेको, एमआरपी पनि नभएको र चाहिँ अब ती चिजहरू त क्वारेन्टाइन पनि टेस्ट नगरेर आउँदा त के आएको छ के आएको छ, त्यसले चाहिँ उपभोक्ताहरूलाई एउटा त्रास सृजना गर्छ। ती चिजहरू हुनुपर्छ।
र यो मूल्यको सम्बन्धमा पनि अब एउटा चाहिँ क्राइटेरियाहरू कति मूल्य जायज त, कुन चिजको कति मूल्य जायज भन्ने खालको एउटा चाहिँ मापदण्ड, एउटा चाहिँ नर्म्स बन्नुपर्ने स्थिति मैले देखेको छु। र अर्को चाहिँ अब हामीले मन्त्रालयमा पनि हामीले अनुरोध गरेका छौँ, यो बजारमा अनुगमन गरेर जाँदाखेरि दिएको निर्देशन पालना नगर्नेलाई तत्काल चाहिँ अन the spot जरिवानाको एउटा प्रोभिजन हुनुपर्छ भनेर हामीले डिमान्ड गरेका छौँ। यो कानुनी व्यवस्थाको लागि हाम्रो मन्त्रालयले चाहिँ मतलब अगाडि प्रोसेस बढाइराखेको स्थिति छ। त्यसै गरेर चाहिँ अब यो अघि पनि यहाँ कुरो आयो, जस्तै अब न्यायालयहरूबाट धेरै मुद्दाहरू चाहिँ सफाइ पाएको भन्ने कुरो र त्यो पनि धेरै टाइम लाग्ने गरेको छ। त्यसले गर्दा उपभोक्ताको हितमा चाहिँ असर परिराखेको स्थिति छ। र हामीले चाहिँ अब प्रत्येक जिल्लामा एउटा उपभोक्ता इजलास चाहिँ रहनु पर्यो र त्यसले संक्षिप्त कार्यविधिको अवलम्बन गरेर तत्कालै कति सम्भव हुन्छ कम समयमा चाहिँ उपभोक्ताले चाहिँ न्याय पाउनु पर्ने चाहिँ प्रोभिजन हुनु पर्यो भनेर नि हामीले माग गरेका छौँ। यो सबै हाम्रो चाहिँ मागलाई मन्त्रालयले मतलब पोजिटिभ रूपमा रेस्पोन्स गरेका छ र सम्बन्धित ऐन नियममा संशोधनको प्रक्रिया पनि अगाडि बढाइराखेको छ।
हामी अन्त्यमा आइपुगेका छौँ। समग्रमा तपाईँहरूले जुन यो अभियान चलाइरहनु भएको छ अनुगमनको, यो चाहिँ कसैको दबावमा नपरिकन यहाँहरूले आफ्नो तर्फबाट जे देखेको, आफ्नो ब्रह्मले देखेको भन्छन् नि, आफूले देखेको कानुन सम्मत ढङ्गले यहाँहरूले गर्नुहुन्छ भनेर प्रतिबद्धता आम उपभोक्ता सामु जनाउन सक्नुहुन्छ होइन?
होइन, हामी गर्छौँ नै, त्यो त कुरै छैन। किनभने यो चाहिँ अब यो हाम्रो हामी चाहिँ यो ठाउँमा बसेको त्यही काम गर्नको लागि हो।
तपाईँकै कार्यकालमा हुन्छ यो?
हामी जुन बेलासम्म हाम्रो चाहिँ अब जिम्मेवारी हाम्रो रहन्छ त्यो बेलासम्म हाम्रो काम चाहिँ कन्टिन्यू गर्छौँ। र अब यो भन्दा अगाडिको सरकारको पालामा पनि हामीले चाहिँ नगरेको होइन, गरेकै हो। र अहिले अझ विशेष रूपमा अहिले चाहिँ प्रधानमन्त्रीज्यूकै, सम्माननीय प्रधानमन्त्रीज्यूकै चासोको कुरो छ। यो हामी सबै चाहिँ अब हरसम्भव प्रयत्न प्रयासहरू गर्छौँ र यसमा चाहिँ हाम्रो मन्त्रीज्यू, हाम्रो सचिवज्यू पनि एकदमै सिन्सियरली लाग्नु भएको छ, हामीलाई मोटिभेट गरिराख्नु भएको स्थिति छ। हामी यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने चाहिँ हाम्रो मतलब चाहिँ प्रतिबद्धता छ।
हस्, यहाँलाई धेरै धन्यवाद यो समय अनि यो जानकारीका लागि।
हस्, धन्यवाद, धन्यवाद।
गोकुल प्रसाद धिताल हुनुहुन्थ्यो कुराकानीमा। हामीले बजार अनुगमनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।